मङ्गोल आवाज टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु र सदाझै आज पनि हामीले राजनीतिक विषयमा भलाकुसारी तथा छलफलको निमित्त मोरङ जिल्लाको वैकल्पिक जिल्ला सदस्य सुमन लिङ्देनज्यूलाई अतिथिको रूपमा हामीले निम्त्याएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सुमनजी, यहाँलाई स्वागत छ।
धन्यवाद, जय मङ्गल।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ सर।
अनि आजभोलि के गर्दै हुनुहुन्छ?
अहिले म आजभोलि चाहिँ मूलवासी मङ्गोल 80% मूलवासी मङ्गोलहरूलाई जगाउनका निमित्त मूलवासी मङ्गोलका साथीहरूलाई घर घरमा गएर सम्झाउने बुझाउने अनि उहाँहरूसँग सहकार्य गर्ने र उहाँहरूको कुराहरू आफूले सिक्ने र हामीले जानेको कुरा उहाँलाई दिने र पर्चाहरू टाँस्नेदेखि लिएर हामी अहिले राम्रो राम्रो ठुल्ठुलो धेरै धेरै ठाउँमा हामी अहिले यही सन्देश बाँड्दै कुदिरहेको छौँ।
भनेपछि यहाँहरू मङ्गोल नेसनल अर्गनाइजेसनको प्रचार प्रसारमा लागिरहनु भएको छ।
हजुर सर।
अनि मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुभएको कति भयो होला यहाँको?
अहिले म ठ्याक्कै भन्नुपर्दाखेरि त्यस्तै 7-8 महिना लगभग भयो होला।
ए, अनि मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ यहाँ कसरी आइपुग्नु भयो नि?
मङ्गोल नेसनल अर्गनाइजेसनमा म पहिला लिम्बुवानमा 7-8 वर्ष म लिम्बुवान पार्टीमा काम गरेको मान्छे। अब यो चाहिँ एउटा नेपालभरि छरिएका मूलवासी मङ्गोल 80% मूलवासी मङ्गोल गरिब जनताहरूलाई एक ठाउँ गोलबन्द गर्ने सङ्गठन भएको कारणले गर्दा आज म यो एमएनओमा समावेश भएको छु।
भनेपछि यहाँ पहिला लिम्बुवानमा हुनुहुन्थ्यो, लिम्बुवानदेखि अहिले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुभएको छ होइन?
हजुर सर। हो।
अनि लिम्बुवान भनेपछि अब हामीले यहाँ देशव्यापी अहिले यो जातीय पहिचानको रूपमा होइन लडिरहेका यहाँका तमाम राई लिम्बू गुरुङ मगरहरूको समुदायहरू देखिरहेका छौँ।
हजुर सर।
त यहाँ पनि एक लिम्बू समुदायको हुनुहुन्छ।
हजुर हजुर
त यहाँले चाहिँ अब जसरी लिम्बुवानमा आबद्ध भएर आफ्नो पहिचान खोजिरहँदा आज फेरि लिम्बुवानलाई छोडेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुको कारण चाहिँ के होला?
हजुर। अब कुरो यस्तो छ, अब यो जुन लिम्बुवानमा म 7-8 वर्ष म कुदिरहँदाखेरको मलाई लागेको अनुभवहरू यो अलिकति लिम्बुवान भनेको यो सानो एउटा क्षेत्रीय पार्टी र 9वटै जिल्ला मात्रै खोजिरहने र लिम्बुवान लिम्बुवान भन्दै कुदिरहने अनि अरू जात जातिलाई अरू मूलवासी मङ्गोलका साथीहरूलाई नसमेटिने भएको हुनाले गर्दाखेरि आज हामी यो सङ्गठनमा अहिले हामी यतापट्टि अहिले एमएनओलाई मन पराएर चाहिँ हामी एमएनओतिर अहिले हामी कुदिरहेका छौँ।
त्यो यसो भने अब जस्तै 9 जिल्लाको कुरा जुन एउटा लिम्बुवानले उठाइरहेको छ, त्यो त उहाँहरूको त एउटा पहिचानको आधारमा उहाँहरूले चाहिँ त्यो एउटा ऐतिहासिक हाम्रो थलो लिम्बुवान हामीलाई चाहिन्छ भनेर उहाँ त पहिचानको निम्ति भूमि खोजिरहेछ।
हजुर हजुर।
अनि के यहाँलाई चाहिँ पहिचान चाहिँदैन र यहाँको पहिचान?
अब यो पहिचान भन्ने कुरा यस्तो हो कि पहिचान चाहिँ हामीले यो एउटा बोक्राको मात्रै राजनीति गरेर हामीले हुँदैन, हामीले अस्तित्वको राजनीति गर्नुपर्छ। हामीले भित्रै र मानिसको एउटा मासीको हामीले राजनीति गर्नुपर्छ र हामीले यो बाहिर खोस्टा यो पहिचानको राजनीति गरेर हामीले अब हुँदैन। पहिचानभन्दा ठुलो कुरो अस्तित्व हो।
भनेपछि यहाँले चाहिँ पहिचानभन्दा अस्तित्व महत्त्वपूर्ण हो भन्ने कुरा यहाँको हामीले बुझ्यो होइन त?
हजुर सर।
भनेपछि अस्तित्व भनेको चाहिँ के रहेछ त, हामीले कसरी बुझ्न सकिन्छ?
अस्तित्व भनेको हाम्रो अस्तित्व भनेको हाम्रो मङ्गोल अस्तित्व भएको मान्छे, हामी मङ्गोल वर्णको मान्छे र यो हाम्रो अस्तित्व हो। हामी जम्मा संसारमा तिनै किसिमको तिनै वर्णको मात्रै मान्छे छन्, आर्य, मङ्गोल र निग्र भन्ने। अब यहाँ हामी मङ्गोल वर्णको र मङ्गोल अस्तित्वको मान्छे भएको कारणले गर्दाखेरि हाम्रो अस्तित्व चाहिँ मङ्गोल हो सर।
अनि किन लिम्बुवानहरूले अस्तित्वको कुरा आवाज उठाउँदैन र?
अब लिम्बुवानमा चाहिँ एउटा क्षेत्रीय पार्टी भएको कारणले गर्दाखेरि अलिक यो खोस्टा अथवा बोक्रा बाहिरपट्टिको भागको राजनीतिक मात्रै गरेको हुनाले उहाँहरूले यो अस्तित्वको कुरा बोल्नु भएन। त्यही भएर अहिले म एमएनओमा आएर यहाँ समावेश भएको छ।
ठिक छ। त्यसो भने मङ्गोल नेसनल अर्गनाइजेसन र लिम्बुवानमा चाहिँ हैन, जुन एउटा यहाँले भनिरहनु भएको छ मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ अस्तित्वको कुरा आउँछ अथवा अस्तित्वको निम्ति लडिरहेको हैन, त लिम्बुवान पहिचानको निम्ति लडेको, पहिचान भनेको एउटा बाहिरी बोक्रो भाग खोक्रो भाग मात्रै भन्नुभएको छ हैन।
हजुर सर, हजुर हजुर।
त त्यसैले मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कस्तो एजेन्डाहरू बोकेर चाहिँ अगाडि बढिरहेको छ त?
मङ्गोल नेसनल अर्गनाइजेसनले धर्मनिरपेक्षता, लोकतन्त्र र प्रान्तीय सरकार, यो चाहिँ मलाई अति मन परेर चाहिँ सर म आज एमएनओमा आएको छु।
लोकतन्त्र भनेपछि हामीले त्यसरी के बुझ्नु पर्यो
लोकतन्त्र भनेको हामी जोसुकै नेपालमा बसोबास गर्ने मानिसहरू कुनै धनी, कुनै गरिब, कुनै होचो, कुनै अल्गो हे नभइकन सबै हामी सरीबरी हौँ र सबै हामी एउटै दर्जाको मान्छे हौँ। र एउटा गरिब राईको छोरा, लिम्बूको छोरा, तामाङको छोरा भोलि राष्ट्रपति प्रधानमन्त्री हुने जुन यो व्यवस्था छ, यसलाई नै भनिन्छ सर लोकतन्त्र। मलाई चाहिँ त्यस्तो लाग्छ सर।
भनेपछि लोकतन्त्र भनेपछि एउटा स्वतन्त्रताको कुरा आयो हैन, जो सबै बराबर हो, सबैले स्वतन्त्र रूपले जिउनुपर्छ भन्ने कुरा।
हजुर हजुर सर, हजुर
अनि तपाईँहरूले चाहिँ अब यो जस्तै एउटा नेपाल भनेको चाहिँ अब हिन्दू राष्ट्र पहिला थियो हैन, अब यो हिन्दू राष्ट्र र नेपालमा बहुसङ्ख्यक हिन्दूहरू नै छ भन्ने कुराहरू पनि अब भनिरहेको सुनिन्छ हैन।
हजुर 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 हजुर।
त यहाँहरूले चाहिँ धर्मनिरपेक्षता चाहनुको मुख्य कारण चाहिँ के हो?
अब यो हामी सबै जात जाति बसेको यो एउटा नेपाल देशमा हामी कसै धर्मलाई माथि र कसै धर्मलाई मुनि हामीले बनाउनु हुँदैन, किनभने हामी मान्छे हो, सबैजना हामी बराबर अगाडि बढ्नुपर्छ र सँगै मिलेर अगाडि जानुपर्छ र कसैको धर्म चाहिँ माथि र कसैको धर्म मुनि त्यो हामीले गर्नु हुँदैन। हामी 80% मूलवासी मङ्गोल भएको देशमा यो 20% क्षेत्री ब्राह्मण आर्य साथीहरूले एकल यो हिन्दू धर्म लाद्दाखेरि चाहिँ यो अलिकति हामीलाई पनि मनमा नमिठो लागेको छ र हामीले सबै धर्मलाई हामीले सम्मान गरेर र सबै धर्मलाई हामीले साथ लिएर हामी सर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
म यहाँलाई अलिकति रोक्न चाहेँ। जसरी यहाँले भनिरहनु भएको छ हैन,
हजुर सर,
ठिक छ, धर्मनिरपेक्षता एउटा सबैले मान्न पाउनुपर्छ हैन, यो एउटा राम्रो पक्ष हो। त यहाँले जसरी मूलवासी 80% भन्नुभयो, त यहाँहरूकै अनुहारका दाजुभाइहरू हामीले देखिरहेका छौँ, राई, लिम्बू, गुरुङ, मगरहरू हैन, उहाँहरूले त आदिवासी जनजाति हामी हो भनेर चाहिँ उहाँले चाहिँ एउटा आवाज उठाइरहेको हामीलाई पाइन्छ।
हजुर हजुर सर, हजुर हजुर सर।
अनि यहाँले चाहिँ हामी मूलवासी भन्नुहुन्छ, अनि आदिवासी र मूलवासी भन्नाले चाहिँ यसमा हामीले कसरी बुझ्ने, आदिवासी र मूलवासीको फरक चाहिँ के हुनसक्छ?
अब सर मलाई चाहिँ यस्तो लाग्छ, यो आदिवासी भनेको चाहिँ यो घुमन्ते फिरन्ते जुन कुनै आदिमकालमा घुमेर आएर यो नेपाल देशमा बसोबास गरेको मान्छे, र मूलवासी भनेको चाहिँ कुनै देशदेखि नआएको, यही देशको उत्पत्ति, यही यस्तै लाग्छ सर मलाई चाहिँ। त्यही भएर हामी चाहिँ यही देशको उत्पत्ति र कुनै देशदेखि नआएको कारणले हामी चाहिँ मूलवासी भनेर हामीले सर दाबी गरिरहेका छौँ।
अनि भनेपछि यहाँहरूको जुन एउटा राजनीतिक जुन एउटा यहाँहरू लडिरहनु भएको छ हैन, त अब यहाँहरूकै समुदायबाट अब कति आदिवासी जनजातिमा छु अथवा आदिवासी जनजातिमा रहेर अगाडि बढिरहेको छ हैन भने अब यहाँहरू चाहिँ मूलवासी भन्दै हिँडिरहँदा के यहाँहरूको राजनीतिक सफल होला?
हजुर हजुर हजुर।
उहाँलाई कसरी समेटेर लानुहुन्छ?
अब मलाई चाहिँ सर यस्तो लाग्छ, उहाँले कसरी समेटेर लानुहुन्छ त्यो उहाँसँगको कुरा हो, तर उहाँले आदिवासी जनजाति भनेर हिँडिरहँदाखेरि अब हाम्रै नाकको मान्छेले, हाम्रै आँखाको मान्छेले, हाम्रै साथीभाइ, हाम्रै मूलको मान्छेले चाहिँ आदिवासी जनजाति भनेर हिँडिरहँदाखेरि आज हामीलाई बडो दुःख लागेको छ, किनकि हाम्रै यही साथीहरूले गर्दाखेरि आज यो एमएनओको मुद्दा र हाम्रै मूलवासी मङ्गोल सङ्गठन अगाडि बढ्न नसकेको कारण पनि उहाँहरूले गर्दाखेरि हो।
त्यही मैले भन्नु खोजिरहेको। त उहाँहरूलाई चाहिँ अब तपाईँले कसरी कन्भिन्स गराउनुहुन्छ त, कसरी आबद्ध गरेर कसरी लिएर जानुहुन्छ?
अब
उहाँले त आदिवासी जनजाति स्वीकारेको छ, अब यहाँले मूलवासी स्वीकार्नु भएको छ, त यी दुई बिच फाटो देखियो नि त होइन, त उहाँहरूलाई चाहिँ कसरी समेट्नुहुन्छ?
हजुर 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 हजुर। अब हामी हाम्रो साथीहरूलाई अब हामी घर दैलो कार्यक्रम जाने, उहाँहरूलाई सम्झाउने, उहाँहरूको पनि राय सुझाव बुझ्ने र हाम्रो वर्ण के हो, हाम्रो रेस के हो, यो उहाँहरूसँग हामी सहकार्य गर्ने, सल्लाह सुझाव गर्ने अनि उहाँहरूलाई मूलवासी मङ्गोल सङ्गठनको बारेमा उहाँहरूलाई सम्झाउने बुझाउने, यो गर्दाखेरि सर उचित होला जस्तो लागिरहेको छ।
भनेपछि यहाँले भन्नु खोज्नुभएको चाहिँ उहाँहरूलाई चाहिँ एउटा घर दैलो तथा प्रशिक्षण कार्यक्रमद्वारा चाहिँ मूलवासीहरूको बारेमा, मङ्गोलहरूको बारेमा चाहिँ बुझाएर चाहिँ एकबद्ध गराउने भन्ने होइन।
हजुर हजुर हजुर
त भनेपछि उहाँहरू चाहिँ अहिलेसम्म अब जस्तै अब हाम्रो कुमार लिङ्गदेन होइन, यहाँले चिन्नुहुन्छ होला, लिम्बुवानको एउटा अगुवाई हुनुहुन्छ, उहाँ एउटा पढे लेखेको बुद्धिजीवी पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
अनि के भनेपछि उहाँहरूले चाहिँ कुरै नबुझेर नै आदिवासी जनजातिको वकालत गर्दै हिँड्नुभएको हो त?
अब सर यो यस्तो छ, म पनि लिम्बुवानमा 7-8 वर्ष काम गरेको मान्छे हो। अब कुमार दाई खास गरी मेरै दाई हो होइन। अब उहाँहरू पहिला भर्याङ चिन्हदेखि लड्नु भएको थियो जनमुक्ति पार्टीबाट। त्यस पछाडि सङ्घीय लिम्बुवान मञ्चमा उहाँ अहिले आइबस्दाखेरि अब यो आदिवासी जनजाति भनेर हिँडिरहँदाखेरि आज हामीलाई आज धेरै दुःख लागेको छ। हामी कुनै आदिवासी जनजाति तति छेत्री बाहुनहरू कुनै देशदेखि आएर बसेकालाई आदिवासी जनजाति भनिन्छ भने हामी यो देशको असली मूलवासी चाहिँ हामी हो। र अब लिम्बुवानको एजेन्डाहरू, लिम्बुवानको मागहरू यो चाहिँ एउटा क्षेत्रीय पार्टी मात्रै भएको कारणले गर्दाखेरि यो सक्सेस भोलि लिम्बुवान सक्सेस नहोला कि जस्तो लाग्छ सर मलाई चाहिँ।
भन्नाले अब त्यो लिम्बुवान भनेको एउटा क्षेत्रीय र एउटा पहिचानवादी होइन, एउटा क्षेत्रभित्र मात्रै समेटिएको हुनाले यहाँहरूले भन्नु खोज्नु भएको चाहिँ यहाँहरू चाहिँ एउटा देशभरिको सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई समेटेर चाहिँ राष्ट्रिय हिसाबले चाहिँ अगाडि बढ्ने भन्ने कुरा हो होइन त।
हजुर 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 हजुर
त यहाँहरूले जसरी आज कार्यक्रमहरू गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ होइन, त आज यहाँको जुन मिक्लाजुङ
हजुर हजुर
गाउँसभाबाट हुनुहुन्छ होइन, यहाँको बसोबास, त तपाईँहरूको त्यो एरियामा चाहिँ कस्तो छ मङ्गलको प्रभावहरू चाहिँ?
हजुर हजुर। अहिले हाम्रो मिक्लाजुङ गाउँपालिकामा अहिले पहिलाभन्दा धेरै राम्रो भएको छ र हाम्रो साथीभाइहरूले हामीले भनेको कुराहरू उहाँहरूले सहजै रूपले स्वीकार्दै आइसक्नु भएको छ र उहाँहरूसँग हामी भलाकुसारी गर्दै, उहाँहरूसँग सल्लाह गर्दै हामी भोलि अगाडि बढ्नेछौँ र अहिले धेरै राम्रो भइसकेको छ। अबको 2-3 वर्षभित्रमा हामी मिक्लाजुङ गाउँपालिकालाई एमएनओको हातमा ल्याउने गरेको हामी त्यहाँनिर सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता गर्दैछ सर।
त्यो ठिक छ। म यहाँलाई एउटा प्रश्न सोध्न चाहन्छु, यहाँ छातीमा हात राखेर छोटकरीमा भन्नुहोला, के तपाईँहरू बाहुन छेत्रीलाई यो देशबाट लखेट्ने हो?
हजुर सर। होइन सर, छेत्री बाहुनहरूलाई हामी लखेट्ने होइन। छेत्री बाहुनहरू भनेको हाम्रो साथीभाइ हुन्। उहाँहरूलाई हामीले लखेट्दाखेरि उहाँहरू कुद्ने पनि होइन र हामीले लखेट्नु हुँदैन पनि।
यहाँले यसरी भनिरहँदा मैले यहाँको नाराहरू अध्ययन गरेको थिएँ, कता कता मैले सुनेको पनि छु।
हजुर हजुर
बाहुन छेत्री विदेशी हो भन्ने कुरा यहाँहरूको नारामा पहिला हामीले देखेका थियौँ।
हजुर सर।
अनि यो देश चाहिँ मङ्गोलको भन्ने नाराहरू यहाँहरूले लाउनुहुन्छ।
हजुर हजुर।
अनि यो देश मङ्गोलको हो भने बाहुन छेत्रीहरू त विदेशी भनेपछि त उहाँहरूलाई त यहाँ राख्नुहुन्न होला।
होइन सर, हामीले छेत्री बाहुनहरूलाई हामीले खेदाउने होइन। अब उहाँहरू चाहिँ आयातित व्यक्ति भएको कारणले गर्दाखेरि अब उहाँहरूको बसोबास पनि एकदम लामो भइसकेको छ होइन, 525 वर्ष जति भइसकेको छ। अब हामी चाहिँ कुनै ठाउँदेखि नआएको हिसाबले गर्दाखेरि हामी चाहिँ यही देशको मूलवासी हामीले अहिले स्वीकार्दै आएका छौँ र हामीले भन्दै आएका छौँ, हामीले आवाज उठाउँदै आइरहेका छौँ। र छेत्री बाहुनलाई हामीले खेदाउने होइन, उहाँहरूलाई संरक्षण गरेर चाहिँ राख्ने हो।
भनेपछि यहाँले छेत्री बाहुनहरूलाई पनि आफ्नो पार्टीमा समावेश गरेर लानुहुन्छ कि हुन्न?
अब सर यो यस्तो छ कि हाम्रो सङ्गठनले चाहिँ छेत्री बाहुनहरूलाई चाहिँ अब तत्कालै भन्दा पनि अब हामीले चाहिँ अब यसमा समावेश गर्दैनौँ, किनभने यो चाहिँ हाम्रो डाक्टर गोपाल गुरुङज्यूले एउटा भद्रपुर जेलमा एउटा छोडिराखेको एउटा यो इतिहासहरू छ। हामी चाहिँ अति चाहिँ पेलिएको, अति हामी चाहिँ थिचिएको हिसाबले गर्दाखेरि छेत्री बाहुनहरूले नै हामीलाई अलिकति दबाब दिएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले समावेश गर्दैनौँ र हामी यसमा चाहिँ मूलवासी 80% मूलवासी मङ्गोल मात्रै हामीले समावेश गरेर सर अगाडि लानेछौँ।
भनेपछि छेत्री बाहुन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनु पाएन होइन भने, तर उहाँहरूलाई लखेट्ने, मार्ने, काट्ने, खेदाउने होइन, त उहाँहरू पनि यहाँ सुरक्षित हुनुपर्छ, हामी पनि यहाँ सुरक्षित हुनुपर्छ, त सबैको अस्तित्व कायम हुनुपर्छ र सबै स्वतन्त्र रूपले हामी बाँच्न पाउनुपर्छ भन्ने यहाँको भनाइ होइन त?
हजुर सर, हजुर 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 सर,
ठिक छ, यो पनि यहाँको राम्रो विचार हो। समयको पनि अलिकति पाबन्दी कारणले गर्दाखेरि हामी अलिक अन्त्यतिर आइसकेका छौँ।
हजुर सर, हजुर सर,
यहाँले अन्तिममा जाँदा जाँदै यहाँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा जुन यो मङ्गोल आवाज टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। धन्यवाद मङ्गोल आवाज टेलिभिजनका सहकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो देश विदेशमा छरिएर बसेको 80% मूलवासी मङ्गोलहरूलाई हामी अब मूलवासी मङ्गोलमा एकबद्ध भएर अगाडि बढ्नुपर्छ। कुनै आदिवासी जनजाति, कुनै मतवाली नस्वीकारिकन हामी सम्पूर्ण देश विदेशमा छेदविच्छेद भएर बसिरहेका साथीभाइहरूलाई एकजुट भएर अगाडि जाउँ र हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढौँ भन्न चाहन्छु सर।
हस्त, धन्यवाद यहाँले आफ्नो अमूल्य समय दिनुभएकोमा।
हजुर सर, धन्यवाद।